हेलो,
हजुर,
म के.पि. शर्मा ओली बोलेको हो।
हजुर नमस्कार प्रधानमन्त्रीज्यू।
नमस्कार। अनि तपाईँ प्रमुख जिल्ला अधिकारी बोल्नुभएको हो?
हजुर हो, म सोलुखुम्बुको प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्री बोलेँ। हजुर,
हजुर। अनि मैले तपाईँसँग त्यहाँको त्यो अहिले त्यो के भएको, त्यहाँ कसरी क्षति भइराखेको छ, त्यो पहिरो हो कि हिमताल फुटेको हो कि के भएको हो र त्यो स्थिति कस्तो छ, अहिले क्षतिको स्थिति कस्तो छ, त्यसबारेमा जानकारी लिन खोजेको।
यो थामे खोलाको शिरबाट यो खुम्बु पासाङ गाउँपालिका वडा नम्बर 5 माथि थामे खोलाको शिरबाट आयो। यो हिम पहिरो हो कि हिमताल हो कि सुक्खा पहिरो हो भनेर यकिन विवरण हामीले लिन सकेनौँ, किनभने चाहिँ त्यो जहाँ बस्ती छ त्योभन्दा धेरै माथि मानव बस्ती रहित ठाउँबाट आएको हुनाले त्यो सेटेलाइटबाट मन्त्रालयतिरबाट हेर्दाखेरि हिम पहिरो अथवा हिमताल भन्ने त्यसो देखिएन भन्ने कुरा आयो। यहाँबाट हामीले त्यो के हो भनेर यकिन विवरण अहिलेसम्म पनि लिन सकेका छैनौँ हजुर। अनि अहिलेको क्षतिको कुरामा अहिलेसम्म यो 12वटा घर चाहिँ पूर्ण क्षति, यो घर र होटेल हो, त्यहाँ विशेष गरी पर्यटकीय स्थल भएको हुनाले होटेल र घर दुइटैका रूपमा परेको हुन्छ। अहिले।
त्यो मुख्य रूपमा बगिरहेको ठाउँबाट नजिकै त्यहाँ स्कुल देखिन्छ।